अहिले चाहिँ हामी एनबी बाजे को घरमा जाँदैछौँ है। यहाँ आइसकेको छौँ। यहाँ बाजे बाहिरै हुनुहुँदो रहेछ, ग्रुपकै मेम्बर हुन् बाजे पनि। अब यहाँ देउसी खेल्नुपर्छ है हामी।
माल खोर भन्यो भने माल डल्लै झल्लै परिरहेछ। ए माताले त लाउनु पर्ने बुढा बाबाहरूमा हो। अब बुढा बाबाले जे भन्छ त्यही लाउनु पर्ने नि त। यता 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 तिमी माताले जानु छिटो हुनुपर्छ माताहरू। मातालाई छिटो त हुनुपर्छ खास। बुढा आमा माताले त पुरा सिक्नुपर्छ। यो तर अथवा हिँड्ने पार्टी हिँड्नु हुँदैन। माताले नाच्नु पनि जान्नुपर्छ।
अहिले चाहिँ हामी एनबी बाजेकोमा छौँ है। दानसान दिइसकेको छ, आशिष पनि दिइसकेका छौँ र अब केही खाने सामग्री निकालिदिएको कारणले गर्दा चाहिँ अब केही मिठो चिजहरू खानेछ हाम्रा देउसे भाइले। म चाहिँ यहाँ छतमा छु नि त। अब यहाँ यसले पड्काइदिने अरे नि त सामान,
बल्ल बल्ल पड्काउनु पाएको नि।
बल्ल पड्काउनु पाएको। छुट फाँक्या छोटो सलेदो।
सलेर छोटो।
हामी यहाँ छतमा छौँ, अँधेरोमा छौँ, केही देखेको छैन। ए पर्खिन ल कडा।
छोटो फ्युज रहेछ नि त, छोटो।
अहिले चाहिँ पानी पनि पर्न थाल्यो है, र पनि हाम्रो देउसे भाइले चाहिँ पानी भन्ने चाहिँ टेरेकै छैन। देउसे भाइले हाम्रो शशि साथीहरू घरमा छौँ अहिले चाहिँ है। हाम्रो
उल्टा भएन यो
घरपति बाबाई घरमा रहेछ है, पानी आउँदैछ। ठिकै छौ
उल्टा पार्टी घर जस्तो लाग्दैछ है।
के हामी सुरु गर्नु अन्त? ए
ल्याउने आतङ्क भए ख मखु ल मखु मखु।
घरमा आउँदाखेरि चोखाइ पनि दिइहाल्यो।
लु हजुरबाकै घरमा लु।
सबले मेजर दिनुपर्छ नि एकताल बुढोलाई।
होइन
मेजर त छँदैछ।
ए नयाँ मादल भन्ने त यही पो होला है।
यो
खेल्नुपर्छ त हौ।
यो 12 महिनाको चाडमा
होइन म अलिक अनिदो भइरहेको छु, अनिदो भइरहेको छ कि
अनिन्द्र त हामी भइरहेको छ नि।
अहिले चाहिँ यहाँ शशी साथीहरूकोमा आएको थिएँ है, तर एकदमै पानी परेको अवस्थाले गर्दा चाहिँ देउसे अहिले क्यान्सल होला जस्तो भइरहेछ है। यहाँ सबैजना यहाँ भित्र छ, कसै यता बसिरहेछ, कसै यहाँ यता बसिरहेछ, पानी पर्दैछ है। अब सायद आजको देउसे यहीँ समाप्त हुन्छ जस्तो लाग्दैछ मलाई हो। पानी पुरा पर्न थाल्यो है। दसैँ त हिले भयो भयो है, तिहार पनि हिले नै भयो भनौँ न। भैलिनीदेखि पानी परेको है, अहिले पनि पानी पर्दैछ। अहिले चाहिँ अब पानी परेको अवस्था है। अब आजको भैलो चाहिँ सायद भैलो अरे देउसे चाहिँ यहीँ समाप्त हुन्छ होला, किनभने पानी परेको अवस्थामा हामी दुईजना अहिले यहाँनिर दुईजना बसिरहेछ, हाम्रो बाजे अनि साथी। साथीकोमा आइपुग्ने बित्तिकै पानी पर्यो है, राम्रो खेल्नु पनि पाएन यसपालि। यो पानीलाई के भन्नु चाहनुहुन्छ तपाईँले? हिले दसैँ त हिले भयो भयो
होइन, म अब यो मौसम विभागले भनेअनुसार अहिले पानी पर्छ भन्ने पूर्वानुमान भएकै हो, तर फेरि शास्त्रीय हिसाबले पनि हुन्छ नि, फेरि त्यति के भनिदिनु पर्ने हो।
भएकै हो। भनिदिनुहोस् न।
गजेच जलपा देवी भन्छ शास्त्रमा चाहिँ। अस्ति नवरात्रमा देवीको आगमन चाहिँ हात्तीमा भयो।
भयो,
हात्तीमा चढेर यदि देवी आउँछ भने त्यो साल चाहिँ पानी बेसी पर्छ, किनभने जलपा देवीले चाहिँ स्वागत गरेको मातालाई गजेच जलपा देवी भनेको त्यो हो।
पर्छ पर्छ। त्यो भयो, त्यसकै कारणले चाहिँ यसपालि पानी पनि ज्यादै आएको, बेसी आउँछ।
पानी बेसी आउँछ सधैँ भन्छ, तर त्यस्तो डरलाग्दो तुफान पनि होइन, तर म्याक्सिमम यसरी नै झ्यार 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 परेर जान्छ।
यसरी नै अब
यो चाहिँ शास्त्रीय विधि हो भने
कतिवटा कुरो त हजुरहरूलाई पनि थाहा भयो होला है, मलाई पनि यो जानकारी थिएन, जानकारी पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि है। र यति भन्दै आजको अब यस देउसेबाट चाहिँ बिदा लिनु पर्ला, किनभने अब सम्भावना हाम्रो त्यस्तै जुट्दैछ, किनभने पानी अहिले पनि परिरहेको अवस्था छ।
होला, जस्तो सम्भावना छ भन्नुपर्छ। अब हेरौँ है, तपाईँको है यस्तो हुन्छ कि यदि अब लक्ष्मी माता, सरस्वती माता सबैले दुर्गा माताले साथ दियो भने सायद हाम्रो देउसी सफल भएर, सफल भन्दा पनि जागरण पनि हुनसक्छ।
हेरौँ यदि उग्रियो भने चाहिँ हुनसक्छ।
तर हेरौँ राम्रो देख्दैछ, बादल हटेर जाँदैछ है, हुनसक्छ। यी इष्ट पनि हुनसक्छ, निर्णय पनि हुनसक्छ।
इष्ट पनि हुन्छ, हुनसक्छ, केही सक्दैनौँ।
त्यसको अहिले हामी कोही फलाफल भन्न सक्दैन
र विशेष कुरो चाहिँ के भने मेरो फोनमा ब्याट्री पनि अलिकति कमी भयो, अहिले 12% मात्रै छ होइन, त्यसमा बिदा लिइहालेको नि।
है। तपाईँको होइन, तपाईँले ए हुन्छ हुन्छ
फेरि भोलिको देउसे
फेरि भेट गर्ने बाचा गर्दै है, आजको लागि देउसी भैलोको कार्यक्रम
भेट हुने नै छ है। यस्तो पनि गर्नु सकिन्छ नि, किनभने मैले बिदा त मागेको छुइनँ होइन, आजको मात्रै भनिरहेको थिएँ होइन, म उज्यालो मात्रै भएको।
छैन, ओझल मात्रै भएको केही समय।
भोलि सिधैको भोलिको पनि टाँसिएर एकैचोटि पनि आउन सक्छ, त्यो
र यो कार्यक्रम तपाईँले कन्टिन्यू हेर्न सक्नुहुन्छ होइन, ग्याप भाग भाग छ, भाग
सक्नुहुन्छ, तर भाग भाग हुन्छ। सायद म भाग गर्न सक्छु होला, भाग चाहिँ फोर्थसम्म जान्छ नआउनु होला।
र भाग 2 भाग 3 4 सम्म छ भने यो तपाईँले हेर्न नभुल्नु होला है। जहाँ सबैजनालाई यस वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै विशेष विशेष धन्यवाद दिनुपर्दा चाहिँ हाम्रा भ्लग जुन बनाउने हाम्रो भाइ सन्तोष थापालाई यो हाम्रो गाउँको जुन विषयवस्तु परिवेश साँच्चै यसै समेटेर यो पनि गरिदिनु भएकोमा चाहिँ मुरी मुरी धन्यवाद टक्राउँछु।
धन्यवाद, धन्यवाद है।
धन्यवाद।
लाइक र सब्सक्राइब पनि भनिदिनु।
लाइक सब्सक्राइब गरिदिनु होला। सन्तोष भाइको जति भ्लग तपाईँले हेर्नुहुन्छ कृपया सबभन्दा पहिला चाहिँ लाइक र सब्सक्राइब नभुलिदिनु होला। यो हाम्रो कमेन्ट पनि गरिदिनु होला,
त्यो किन भन्दा चाहिँ फेरि मैले कुनै पनि भिडियो हालेँ भने सबैभन्दा तपाईँलाई चाहिँ अब नोटिफिकेसन जाओस् होइन भन्न चाहन्छौँ हामी सम्पूर्ण।
थिच्नु होला। जाओस् भन्छ
बजाइदिनु धन्यवाद है सबै है,
बजाइदिनु होला। अन्त कमेन्ट पनि जरुर गर्नु होला। धन्यवाद।
धन्यवाद है। ल है, जय लक्ष्मी माता माता।
जय लक्ष्मी माता, जय।